युइएफए च्याम्पियन्स लिग फुटबलमा आजदेखि क्वार्टर फाइनलमा दोस्रो लेगका निर्णायक खेलहरू हुँदैछन्। आज दुई खेल हुनेछन्। आज हुने एक खेलमा जर्मन क्लब बोरुसिया डर्टमुन्ड र स्पेनिस क्लब बार्सिलोना भिड्दैछन्। यो खेल डर्टमुन्डको घरेलु मैदानमा आज मध्यराति 12:45 खेल सुरु हुनेछ। यसअघि आफ्नो घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाले 4-0 को प्रभावशाली जित निकालेको थियो। पहिलो लेगमा 4 गोलको अग्रता बनाएको बार्सिलोनाले यो अग्रता बचाएर वा अझै गोल गरेर सेमिफाइनल पुग्न चाहन्छ। यस खेलमा ठूलै नाटक नभई डर्टमुन्डका लागि नतिजा उल्ट्याउन सम्भव छैन, किनभने आफ्नो पक्षमा नतिजा निकाल्न यो खेलमा डर्टमुन्डलाई 5 गोलको अन्तरमा जित चाहिन्छ, जुन असम्भव जस्तै छ। यदि बार्सिलोनाले 1 गोल मात्रै गरे डर्टमुन्डलाई खेल जित्न 6 गोल चाहिन्छ। तसर्थ बार्सिलोनाका लागि सेमिफाइनल प्रवेश गर्न केवल औपचारिकता मात्रै बाँकी छ। पहिलो लेगमा 4 गोल गरेको बार्सिलोनाले आज डर्टमुन्डको घरमा थप गोल गरेर जितलाई अझै फराकिलो बनाउन चाहन्छ। यस्तै आज हुने दोस्रो खेलमा इङ्ग्लिस क्लब एस्टन भिल्ला र फ्रेन्च क्लब पिएसजी आम्ने सामने हुँदैछन्। यो खेल भिल्लाको घरेलु मैदानमा मध्यराति 12:45 खेल सुरु हुनेछ। यसअघि पिएसजीको घरेलु मैदानमा भएको खेलमा पिएसजीले 3-1 को कमब्याक जित निकालेको थियो। सो खेलमा भिल्लाले पहिला अग्रता लिए पनि पिएसजीले उत्कृष्ट कमब्याक गरेको थियो। आज भिल्लाको घरमा खेल्दा पिएसजीलाई 1 गोलको अन्तरमा हार भए पनि सेमिफाइनल पुग्न काफी हुन्छ, तर भिल्लालाई नतिजा उल्ट्याउन कम्तीमा 3 गोलको अन्तरमा जित आवश्यक पर्छ। यस सिजन उत्कृष्ट लयमा रहेको पिएसजीले आज पनि भिल्लामाथि राम्रो नतिजा निकाल्न सक्छ। यसअघि नै घरेलु लिग वानको उपाधि जितेको पिएसजी माथि अहिले दबाव कम छ। पहिलो लेगमा भिल्ला विरुद्ध 3-1 को कमब्याक गरेको टिमले आज भिल्लाको घरमा अझै उत्कृष्ट प्रदर्शन गर्ने मनोबल र जोस लिएर मैदान उत्रिनेछ। इङ्ग्लिस टिमलाई 2 गोलको नतिजा उल्ट्याउन सजिलो हुने छैन, तर असम्भव भने होइन।